सो यो गीत गल्याङको राम्री राम्री केटी र मेरो तर्फबाट गल्याङको सेक्सी सेक्सी सोल्टीहरूको लागि। कालो गए गोरो आउँछ गोरो। भन्न मिल्दैन। त्यो कुराहरू साहित्य मार्फत भन्दाखेरि चाहिँ केही फरक पर्दैन होइन?
तिमी के भएको रे? तिमी फर्स्ट होइन? यता थर्ड हो?
अब तपाईँलाई थाहा छँदैछ, भन्न त जोरो गएकी ठाडा ठाडा भन्छ होइन।
कहाँ किन बिग्रियो र यस्तो दामी आएको?
अनि त्यसरी पनि आमाले भनेको कुरा त मैले माने।
को लडेको खै?
स्टिल मेरो कुनै बोयफ्रेन्ड छैन।
हेलो नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु र आज चाहिँ म गल्याङ मेलाको अन्तिम दिन 2 दिन चाहिँ ग्याप भयो। म चाहिँ बिहेमा गएको थिएँ जन्ती जाने, अनि फेरि हिजो चाहिँ भोज थियो र आज चाहिँ हामी मेलाको अन्तिम दिन र अन्तिम दिन के कस्तो हुन्छ हामी मेला हेर्न जाँदैछौँ। आज चाहिँ ज्योति मगर आउने रे, त्यसैको लागि सबैजना जाने र चाहिँ अन्तिम दिन के कस्तो हुन्छ त्यसैको लागि हामी झर्दैछौँ। हेरौँ, हेर्दै गर्नुहोला अब के कस्तो रमाइलो हुन्छ, मेलामा गएर भेटौँला। सो मेला हिँडेको त राम्री राम्री नानीहरूलाई देखियो, हेर्नुहोस् त। ओ हेलो गर्नु न यता। ओ लाज लाउँछ अरे, चाइनिज पुरा जापानिज जस्ता छन् सब। आयो फेरि अर्को, यिनीहरू चाहिँ मेलामा हिँडेको है। आज लास्ट दिन तिन खेला है हामीलाई है। हामी चाहिँ मेलातिर लाग्यो है। आज हल्का साँझ भइसक्यो, जाऊँ तल। आज लास्ट दिन चाहिँ हल्का भिड छ जस्तो छ है। रमाइलो नभए नि अब मान्छे हेरेर रमाइलो गरिन्छ। आज सब ओठ उठेर मास्क लगाएर हिँड्नु पऱ्यो यस्तरी। ओ धुलो उडायो धुलो उडायो यहाँ तल मेला आज भिड भिड रहेछ। लास्ट दिन घाम डुबिसकेको छ, हामी चाहिँ बल्ल हिँड्ने समय। ओ जाम अँ यस्तो मान्छेहरू आउँदैछ। के लिने गरे बुढा? आज लास्ट भिड छ टिकट काउन्टरमा। ओइ मान्छे त टन्नै छ आज।
त्यो नसक्ने नल्याउने हो भने त
आज झुक्कायो ठेकदारले, घर कार्ड छ यति, यहाँ चाहिँ अब तिरेर हिँड्नु पर्यो। जाउँ, यस्तो पनि हुन्छ यार। घर कार्ड राखेर अहिले यहाँ चाहिँ पैसा तिरेर जानुपर्छ हामीभित्र। डाइरेक्ट त छ, देखाइन क्या हो क्या।
बाबु हाई गर्दै, हाई गर्दै, हेलो गर्दै, हेलो।
हेलो, कतिको चलपल छ आज, हामी घुमेरै जान्छौँ आज, सब घुमेरै जाने आज। हिँडिरहेको म त लगेँ, मैले गरिरहेको छु क्या। हो नि आज पुगिने क्या हो। आज पसिना हुने भयो यार, गरे भाइ यार, पसिनाले भर्खर नुहाएर आएको, उधुम उधुम भइसक्यो यहाँ।
भइसक्यो, उधुम गर्मी बनाएको छ।
अर्कोतिर भइरहेछ है टक्क लगाएर।
अनुरोध गर्न चाहन्छु। त्यसै गरी विश्वकर्मा ग्रिल तथा कृषि औजार।
हामी चाहिँ अब यो डोका खेल्छौँ। यतातिर चाहिँ टक्क अब टिकट लिइसक्यो हामीले, अब प्याक पनि भइसक्यो जस्तो। ल आजको लास्ट दिन चाहिँ बबाल भिड छ। हामी चाहिँ यहाँ यस्तो लाइनमा बस्नु परेछ है डोङ्गा खेल्नु पनि। टक्क यतातिर पनि लाइन छ, पुरा टिकट काउन्टरमा भिड छ आज। हेर्नुहोस् त, यतातिर चाहिँ बबाल खेल्नुपर्छ है पिन केटाहरू। ल है ल है ल ल, हाम्रो पालो यस पालि आउँछ कि आउँदैन?
आउँछ आउँछ।
यसपालि पालो आएन भने त हामी त फेरि यहाँ पुरा पुरै हुन्छ, अँध्यारो हुन्छ नि त हामीलाई त। हेलो, हामी चाहिँ अब भित्र घुसियो, कुन ठाउँमा परिन्छ थाहा छैन। माथि फोरिसक्यो। अनि के गर्ने हो हामीले, यतातिर जाऊँ न आज। बिचमै भयो भने बसौँ ल, अब के गर्न सकियो त नि, गाह्रो छ। यहाँ बस्छु अब।
धन्यवाद जनाउन चाहन्छौँ। त्यसै गरी हामीलाई प्रायोजन गर्नुहुने
सम्म बिचमा फेरि डर लाउँछ कि झन् कस्तो ओह्रालो हुन्छ कि।
हार्दिक
यहाँ त पऱ्यो। सकिसक्यो। उतातिर चाहिँ पुरा लाइनमा बसिरहेको छ। ज्योति मगर आइसक्यो, ज्योति मगर। यो चप्पल निकाल्यो त, यहाँ बहिनीको चप्पलै खसालेर हैरान भयो। कस्तो फालियो चप्पल। आजको मेला चाहिँ डेन्जर भिड छ है। आज लास्ट हो, आज 13 दिनको चाहिँ दिनमा चाहिँ आज सकिँदैछ। त्यही भएर मान्छेहरू पुरा टन्नमा आममा। आज चाहिँ ज्योति मगरको यहाँ प्रस्तुति छ है, अन्तिम दिन आजको दिन।
एकछिन फोटो खिच्ने हो, भाइले रहर गरेको छ कि दिदी एकचोटि यता हेरिदिनुहोस् रे। आउँछ गर्लफ्रेन्ड
हेलो
कि श्रीमती?
सन्देश रिजल्ट हुँदैछ आज।
रिजल्ट त भएको, अब यहाँ
हो, तपाईँ जो जो रिलेसनमा हुनुहुन्छ तपाईँहरूलाई साँझ परिसकेपछि गर्लफ्रेन्ड याद आउँछ अथवा श्रीमती याद आउँछ अथवा श्रीमान याद आउँछ होला।
थाहै भएन।
अब म सिङ्गल छु होइन, त्यसैले म चाहिँ साँझ परिसकेपछि मलाई चाहिँ भट्टी याद आउँछ कि पर्सेप्सन हुन्छ नि बाउलाई हेर्ने, त्यसैले मैले बुझ्दै आएको भएर लेखेको, म तपाईँलाई सुनाउँछु है त। साँझ पोखो कान्छी मुसुकै पैसा भुसुकै कान्छी। पानी जस्तो बग्ने मन छेकिन छेकिन रिसको पानी ध्यान भङ्ग हुने जवानी देखिन पैसा हर्ला कै सोल्टी सर्लक्कै पैसा हर्ला साँझमा भट्टीमा छिर्नेको हो हो साँझमा भट्टीमा छिर्नेको थाहै पाइन बिल कति तिरेको कान्छी मुसुकै कान्छी मुसुकै नाकफुली टालिदिएको टिल्लीले नाकफुली टालिदिएको टिल्लीले सोल्टी राजा दिन त्यागमै फिल्लीले पैसा हर्ला कै सोल्टी सर्लक्कै पैसा हर्ला कान्छी मुसुकै पैसा हर्ला कान्छी मुसुकै पैसा हर्लक्कै। गल्याङको सेक्सी सेक्सी सोल्टी सर्लक्कै। अब यस्तै राम्री अविवाहित भर्जिन सोल्टिनी देखेपछि सर्लक्कै हुनु परेन त। सो भट्टीमा गएर 3 प्याक लगाइसकेपछि सोल्टी सर्लक्कै भइसकेपछि अलिकति मन पनि नटी नटी हुन्छ होइन। यस्तो के भन्न मिल्दैन, त्यो कुराहरू साहित्य मार्फत भन्दाखेरि चाहिँ केही फरक पर्दैन है नि।
तिमी के भएको रे? तिमी फर्स्ट होइन? थर्ड हो?
अब तपाईँलाई थाहा छ त भन्न त जोगाएर गीत छाडा छाडा भन्छ होइन।
यहाँ यस्तो बिग्रिएको र यस्तो दामी आयो।
अब त्यो गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ
तिम्रो घर कहाँ रे? माल्दममा हो? कहाँ तल माथि कहाँ कतातिर हो?
त्यो मन्दिरभन्दा उता जाने अनि कटेज छ नि त्यहाँबाट तल।
म मातिएको बेला होइन। हे तिर्खा लाग्दा सँगै धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ।
तिम्रो गाउँघर कहाँ हो र?
अब के होला त?
मेरो यहीँ हो वाली
हे खोलीभित्र पानी
वालिङ कहाँ?
गाउँ यहाँ बाहिर बाहिर गोलीगञ्ज
चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र।
गोटीगञ्जमै हो। हामी अस्ति भर्खर पनि पूजामा गएको थियौँ कि त्यहाँ। कहाँ थियो त्यो दिन? हामी त यतिखेरै गएको थियौँ। यिनीहरू चाहिँ ज्योति मगरसित हरिफ रिसा छन् है, ज्योति मगरसित हरिफ रिसा छन् है यिनीहरू।
अनि हामीलाई प्राइज बाँड्न पनि नदिकन उनीहरूले भन्दिनँ अरे,
I love you भन, I hug you भन,
होइन उसलाई हो नि त भनेको त।
I kiss you भन,
हजुरलाई त I love you धेरै धेरै मच हो नि त।
भन। सरी, त्यो त भन्ने होइन क्यारे, गर्ने पो हो।
ए भाइ यार,
थाहा छैन नि त, बिहा गरेको छैन, कन्याकुमारी केटी हो होइन। सो I love you गर्ने हो, I love you भन्ने चाहिँ स्योर थाहा छ, तर त्यो म चाहिँ भन्ने कि गर्ने भन्ने अहिले आइडिया छैन कि। थाहा छैन तपाईँहरूलाई, सिङ्गल केटी हो ज्योति मगर भनेर हो है। अनि म माथि केही पनि डाउट गर्नु पर्दैन है फेरि। By the way still pure Kanyakumari केटी भने म मात्रै हो, सिरियसली हो। किन थाहा छ?
यिनीहरूले लास्ट लास्ट गाली गरेको छैन मगरलाई।
किनकि मेरो आमाले गर्दा बाध्यताले हो। फेरि मेरो आमाले मलाई भन्नुहुन्थ्यो कि छोरा मान्छे बुझेर बिहा हुँदैन, छोरी मान्छेले बिहाभन्दा अगाडि दायाँ बायाँ गर्ने भनेको पाप हो, गर्नु हुँदैन, इज्जत
हामी त एउटा छोराछोरीको आमा भएँ म, अब के गर्ने होइन? मेरो त 5-6वटा छोराछोरी छन्। एकदम स्टिल भर्जिन कन्याकुमारी प्योर वाली रे। के भयो? हामी चाहिँ के?
भर्जिन त भन्ने छैन।
जान्छ, इज्जत जानु भने।
बुढे भन्ज्याङ, गोजी भन्ज्याङ त्यो स्कुलदेखि माथिपट्टि।
एउटा केटी मान्छेले बिहेभन्दा अगाडि चाहिँ त्यस्तो। सो यो गीत गल्याङको राम्री राम्री केटी र मेरो तर्फबाट गल्याङको सेक्सी सेक्सी सोल्टीहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो।
स्याङ्जा डान्स आइडल सिजन 3 का संयोजक सञ्जीव श्रेष्ठज्यू, निर्णायक संयोजक सगुन थापाज्यू, निर्णायक सदस्य सलिना थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनुको लागि आयोजक संस्था गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू यसलाई म हार्दिक सम्मानसँगै सान्त्वना स्थान हासिल गर्न सफल। विशेष गरी हाम्रो भोटिङ राउन्ड चलेको थियो। भोटिङ राउन्डमा 40% यसै गरी दुईजना निर्णायक यथाशीघ्र तयारी गरिदिनु होला यो अनुरोध गर्न चाहन्छु। हामीसँग समयको अत्यन्तै पाबन्दी छ। यस पछाडि पनि हामी रतौली प्रतियोगिताको निर्णयसँगै पुरस्कार वितरण कार्यक्रममा जुट्नेछौँ। त्यसै गरी अन्य दर्शकहरूको भोट 1009 भोट प्राप्त गर्दै तृतीय स्थान हासिल गर्न सफल आदर्श आवासीय माविबाट न्यान्सी थापालाई हार्दिक बधाई। सँगै यो पुरस्कार जना निर्णायकहरूको मूल्याङ्कन अनुसार 87.5, त्यसै गरी दर्शकहरूको भोट 1067 भोट प्राप्त गर्दै योग्य जो स्याङ्जा डान्स आइडल सिजन 3 को उपाधि जित्न सफल हुनुभएको छ, यसलाई हार्दिक बधाई छ। संयोजक सञ्जीव श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहणका निमित्त म अनुरोध गर्न चाहन्छु। यहाँहरू मायाको चिनो ग्रहण। यसै गरी नारी रत्न आमा समूह, यसै गरी आँधीखोला आमा समूह, कालिका आमा समूहलाई स्टेजको देब्रेपट्टि आएर बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो बधाई कार्यक्रम चलिराखेको छ स्टेजमा। हेरौँ सबैलाई, हेरौँ चारैजनालाई हार्दिक हार्दिक बधाई छ। प्राप्त गर्दै सान्त्वना स्थान हासिल गर्न सफल नारी रत्न आमा समूह मालुङ्गालाई हार्दिक सम्मानसँगै म स्टेज प्रवेश गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नारी रत्न आमा समूह मालुङ्गा दुईजना निर्णायकहरूको मूल्याङ्कन अनुसार 151 अङ्क प्राप्त गर्दै नारी रत्न आमा समूह मालुङ्गाले सान्त्वना स्थान हासिल गर्न सफल भएको छ।
र आवाज सुन्ने बित्तिकै स्टेज प्रवेश गरिदिनु होला।
लागे यता सकियो, अब जानुपर्ने हुन्छ।
नारी रत्नज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
सेकेन्ड हुनुभएको होइन?
भोजली प्रतियोगिताकी संयोजक महादेव पाठकज्यू, फोटोमा म पनि आउँछु, मेरो पनि निकाल्नु होला।
करादी आमा समूह सेकेन्ड है। ल ल ल, मेरो ज्योति मगर चाहिँ यो गाडीमा छ है। हेलो।
दलित प्रहरी दलित नगर प्रहरी प्रमुख विजय राणा।
अब मेला चाहिँ सकिएको अवस्था है, 13 दिनपछि पुरा 13 दिनको दिन सकियो है। ट्याक्क लाएर अब 13 दिनको दिन छ्याक्क सकियो बल्ल मेला है। आमामामा, यस्तो गाह्रो छ वडा अध्यक्षज्यूलाई होइन।
यता 6 नम्बरको अध्यक्षलाई पाए देखाउने हो कि यता पुलिस विथ डिएसपी साहब।
ए उहाँ उस लगाएर के यार, मेला कस्तो भयो भन्नु न पहिला।
मेला चाहिँ एकदमै एक्सिलेन्ट भन्नु पऱ्यो होइन। मेला चाहिँ धेरै
ल अब समाप्त भयो है, करिब करिब सब छ्याक्क भइसक्यो अब यहाँ।
धेरै राम्रो हो, तर मेला चाहिँ धेरै राम्रो भयो। धेरैजनालाई चाहिँ सहयोग सपोर्ट सबै गर्नुभयो। विशेष गरी हाम्रो चाहिँ हेम भाइले पनि चाहिँ धेरै सहयोग गर्नुभएको। विशेष गरी हाम्रो हेम भाइ चाहिँ अब यो के अरे भलिबल सह संयोजक भएर पनि हेम भाइले चाहिँ धेरै सहयोग गर्नुभयो, हामीलाई धेरै खुसी लाग्यो। उहाँले चाहिँ आफूले चाहिँ जति पनि आफ्नो क्षमताले भेटेको कुरा चाहिँ जति पनि सहयोग गर्नुभयो त्यसमा हामी धेरै खुसी छौँ। तर पनि हाम्रो यो महोत्सवलाई चाहिँ धेरै सफल पार्न चाहिँ उहाँ चाहिँ सफल हुनुभयो, त्यसमा चाहिँ हामी धेरै खुसी छौँ।
धन्यवाद।
ठिक छ, यस्तै हो। अब आउने महोत्सवमा पनि उहाँले चाहिँ यसै गरी चाहिँ योभन्दा अझै बढी सहयोग गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ ठुलो अपेक्षा छ, आशा पनि छ।
आशा छ। ल धन्यवाद, धन्यवाद। ल अब जानुहुन्न?
धेरै धेरै धन्यवाद तपाईँलाई है। जाने हो।
ल जाऊँ न त, निस्क्यौँ। ल अब चाहिँ हाम्रो मेला सकियो, अब हामी चाहिँ बाहिर निस्किन्छौँ। हामी चाहिँ स्टलबाट जान्नौँ, हामी सिधै निस्केर जान्छौँ। ब्याट्री पनि सकियो। ल